आज चाहिँ म हजुरहरूलाई रको आवेदन कसरी भर्ने भनेर सिकाउन जाँदैछु। हामीलाई चाहिँ सबै धेरैजसो साथीहरूले सोध्दै हुनुहुन्थ्यो रको आवेदन कसरी भर्न सकिन्छ भनेर, त्यसैले म हजुरलाई रको आवेदन कसरी भर्ने भनेर सिकाउन गइरहेको छु। सुरुमा हजुरहरूले फेसबुक खोल्नुहोस् आफ्नो, त्यसपछि हजुरहरूले रको आवेदनको लागि धेरैजनाले चाहिँ यस्तो किसिमको मेसेजहरू सेयर गर्नुभएको हुन्छ। रको आवेदनको लागि दुईवटा फर्महरू लाइक लिङ्कहरू चाहिँ उहाँहरूले राख्नुभएको छ। अब यो फर्महरूको लिङ्कलाई चाहिँ हामीले कपी गरेर हामीले गुगलमा गएर गऱ्यो भने चाहिँ मलाई सजिलो लाग्यो, नत्र हजुरहरूले त्यही लिङ्कमा क्लिक गरेर पनि गर्न सक्नुहुन्छ। अब चाहिँ म जान्छु गुगलमा गएर म यहाँ रको आवेदनको फर्म चाहिँ भर्न जाँदैछु। सो यहाँ गएर यो चाहिँ रको बिएससी एग्रिकल्चर पढ्नु भएकोको लागि आवेदन भर्ने फर्म हो। फर्म एकदमै सिम्पल छ। हजुरले यो भरिसकेपछि यहाँनिर हजुरले रेकर्ड गरेर राख्न सक्नुहुन्छ। त्यसपछि आफ्नो पुरा नाम हाल्नुहोस्, उमेर हाल्नुहोस्, आफ्नो कुन हजुर पुरुष हुनुहुन्छ या महिला हुनुहुन्छ त्यसको बारेमा लेख्नुहोस्। त्यसपछि आफ्नो contact number, alternative contact number, permanent address, current address, आफ्नो एजुकेसनल स्ट्याटसहरू कहाँबाट पढ्नुभयोदेखि लिएर त्यो ठाउँको ठेगाना, हजुरहरूले कुन वर्ष ग्रेजुएसन गर्नुभयो, अहिले हजुरहरूले केमा आबद्ध हुनुहुन्छ, कुनै संस्थाहरूसँग आबद्ध हुनुहुन्छ भने त्यसको नामहरू चाहियो हजुरहरूलाई, कति वर्षदेखि आबद्ध हुनुहुन्छ भनेर इयर अफ एक्सपिरियन्स चाहियो। त्यसपछि हजुरले रको बारेमा कहाँबाट सुन्नुभयो भनेर हजुरले एउटा चिजमा टिक लाउन सक्नुहुन्छ अथवा कुनै पनि मेन्सन गर्न सक्नुहुन्छ। र चाहिने भनेको चाहिँ ब्याचलरको सर्टिफिकेट र फोटो पनि चाहिन्छ फुल साइजको। सो यसरी चाहिँ हजुरले सबमिट गर्नुभयो भने चाहिँ हजुरको आवेदन सबमिट हुन्छ। रमा चाहिँ हजुरले आवेदनको लागि चाहिँ यसरी सबमिट गर्न सक्नुहुन्छ। हामीले किसानको फर्म कसरी भर्ने भनेर हजुरलाई छुट्टै भिडियो लिएर आउनेछ। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।